हाम्रो दसैँ मनाइदिनु भयो हाम्रो ज्ञानेन्द्र शाहीजीकै टिमले चाहिँ त्यहाँ मिडियाकर्मी सरहरू, सामाजिक अभियन्ता ज्ञानेन्द्र सरसम्म नि पुगाइदिनु पर्यो। अरबीको पार्टनर हाम्रो चाहिँ एमपिसीको लेडिज एकजना के थापा हुनुहुन्थ्यो अरे,
ए मिस निर्मला थापा।
निर्मला थापाजीलाई नै हामीले श्रीराम दाईबाट फोन गर्न लगायौँ। त्यहाँको हाम्रो सामाजिक अभियन्ता हाम्रो सरहरूलाई नै फोन गर्न लगायौँ। यातना जति हामीले पाएको छौँ त्यो यातना चाहिँ हाम्रो एजेन्टहरूलाई चाहिँ त्यो यातना पाओस्, प्लस चाहिँ हाम्रो रकम चाहिँ फिर्ता। हाम्रो अभिभावकत्व भनेर अभिभावक भनेर चाहिँ हामीले त्रिनेत्र कन्सल्टेन्टको चाहिँ ओनर कमलराज उपाध्यायलाई भनेर हामीहरू चाहिँ अभिभावक भनेर हामी गएको थियौँ जुनमा सर। त्यो मान्छेले चाहिँ हामीलाई चाहिँ त्यो मान्छेले घाँस खाएर त्यो मान्छेले गर्न सकेन, त्यसले चाहिँ दुई चार पैसाको लोभ लालच देखाएर आफूले दुई चार पैसा असुल गरेर।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। केही दिन यतादेखि त्रिनेत्र कन्सल्टेन्सी जो दुबईमा रहेको यो कन्सल्टेन्सी छ, त्यहाँ विभिन्न नेपालीहरूलाई विभिन्न प्रलोभनमा देखाएर भिजिटमा लगेको साथीहरूलाई जुन अलपत्र पारेको अवस्थामा केही हाम्रा सामाजिक अभियन्ता साथीहरू जो देशप्रेमी साथीहरूले उहाँहरूको उद्धार गर्दै आजको दिनसम्म लगभग 15 जनाको उद्धार गरेको देखिएको छ, 16 जनाको, र आउने क्रम जारी छ। भोलि पर्सि पनि आउने कुरो हामीले थाहा पाइसके पछाडि के कस्तो उहाँहरूको यात्रा रह्यो दुबईमा, उहाँहरूले के कस्ता पीडाहरू भोग्नु पर्यो भन्ने विषयमा केही कुरा गरौँ न भनेर हामी आज एयरपोर्टमै उपस्थित भइसकेका छौँ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट मैले स्वागत गर्न चाहेँ।
नमस्ते, धन्यवाद सर।
हजुरको परिचय दिन्न।
सर नमस्ते, मेरो नाम रबिन चौधरी सर। म बर्दिया ठाकुरबाबु नगरपालिकाबाट सर।
हजुर पनि दुबई भिजिटमा गएको हामीहरूले चाहिँ त्रिनेत्र कन्सल्टेन्सीबाट गएको कुरा थाहा पाइसके पछाडि त्यहाँ तपाईँको यात्रा कस्तो रह्यो, त्यहाँको व्यवहार कस्तो रह्यो र त्यो कन्सल्टेन्सीले तपाईँलाई के कस्ता व्यवहारहरू गरे अथवा काम लगाउने कुनै योजना थियो कि थिएन?
सर सर्वप्रथम त म 6 डिसेम्बरमा गएको सर। म त्यहाँको बसाइ भनेको मेरो चाहिँ त्यही 45-48 दिन जति भयो सर। हामी त्रिनेत्र कन्सल्टेन्सीमा गएर सर हामीलाई चाहिँ आर्म्स गार्डमा लगाइदिन्छु भनेर चाहिँ यहाँबाट चाहिँ अर्जुन खड्का भन्ने एकजना एजेन्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई अब 1 लाख स्यालेरी हुन्छ अनि त्यसपछि चाहिँ यस्तो यस्तो हुन्छ भनेर हामीलाई प्रलोभन देखाएर लानुभयो। आखिरीमा त्यहाँ जाँदाखेरि काम चाहिँ नहुने रहेछ सर। त्यहाँ अब हामीभन्दा अगाडिका साथी दाजुभाइहरू पनि जानुभएको रहेछ, उहाँहरू पनि बसिराख्नु भएको रहेछ त्यत्तिकै। त्यसपछि हामीले त्यहाँ गएर बुझ्यौँ सर, हामीलाई चाहिँ अब काम नहुने रहेछ भनेपछि हामी चाहिँ अब फर्किन्छौँ भन्नेमा गइयो सर अहिले। तर त्यहाँ बसाइमा चाहिँ हाम्रो धेरै कठिनाइ भयो सर। हजुरको खानाको कुनै पनि टाइम टेबल भएन सर। अब बिहानको खाना भनेकै त्यही हजुरको त्यही 3 बजे हुन्थ्यो सर दुबईको टाइमको, अब यहाँ त्यही 5 बज्थ्यो होला सर। र रातिको सुताइ पनि राम्रोसँग भएन सर। अनि हालसालै हाम्रो साथीहरू चाहिँ अस्ति उद्धार भएर आएको जुन दाजुभाइहरू हुनुहुन्छ, उहाँ आइसकेपछि पनि उहाँ आइसकेको समयपछि पनि हामीलाई धेरै कष्टकर बिताउनु पर्यो सर त्यहाँ बसोबासहरूमा। हजुरको कोठाहरू राति आएर लक गर्यो त्यहाँको क्याम्पसले। त्यसपछि आएर हजुरको खाना भएन सर। पछि त्यहाँ आएर हाम्रो यो सहयोगी साथीहरू अब हाम्रै नेपाली दाजुभाइहरूले चाहिँ हामीलाई केही राहत दिएर अब जसोतसो सर हामीले त्यहाँ बिताइयो सर। अब आज आएर हजुरहरूले गर्दा सर यहाँ हामी चाहिँ अहिले जे होस् आज नेपाल आइपुग्यो सर। त्यसको लागि
जस्तै तपाईँको लागत कति लागेको थियो,
मेरो लागत सर 2,60,000 मैले बुझाएर गएको सर, तर बाँकी 8 लाख भन्नुभएको सर।
कति टोटल लाग्ने कति भनेको थियो?
हामीलाई चाहिँ 8 लाख भनेर लानुभयो, तर जबमा लागिसकेपछि चाहिँ 8 लाख रुपियाँ बुझाउने शर्तमा गएको सर। तर 2,60,000 चाहिँ हामीले अग्रिम नै बुझाएको सर हामीले।
अब अग्रिम तपाईँले 2,60,000 रुपियाँ बुझाइसक्नु भएको छ, आज तपाईँ नेपाल पनि आइपुग्नु भएको छ। अब 2,60,000 रुपियाँबाट केही रकम तपाईँलाई फिर्ता हुनेछ छैन, तपाईँहरूको सम्झौता के रह्यो त्यहाँ?
2,60,000मा सर अब हिजो हामीले कुरो त्यहाँ हिसाब किताब गर्दाखेरि सर हामीलाई चाहिँ अब जम्मै पैसा कटाएर त्यहाँ हामीले 48,000 चाहिँ हामीलाई मार्चको चाहिँ 10मा दिन्छु भन्ने एउटा कागज गरिएको छ सर। त्यसमा हामीलाई लेप्चे लगाउन लागियो। त्यसपछि आएर मात्रै हामीलाई पासवर्ड दिएर आज चाहिँ हामी आइपुग्यो सर।
जस्तै नेपालमा तपाईँहरू केमा काम गर्नुहुन्थ्यो?
नेपालमा हामीले काम, नेपालमा चाहिँ म एक्स आर्मी हो सर, त्यही भएर आर्म्समा लगाइदिन्छु भनेर हामी चाहिँ गएको।
भनेपछि मैले सुनेअनुसार म्याक्सिमम त्यो त्रिनेत्र जुन कन्सल्टेन्सी छ उसले दुबईमा म्याक्सिमम आर्मीमा, आर्मी र पुलिस जुन भुपू हाम्रा आर्मी पुलिस साथीहरू हुनुहुन्छ, म्याक्सिमम टार्गेट त्यहाँ हो।
हजुर सर, हाम्रो आर्मीको एक्स आर्मी मात्रै हजुरको 45 जना थियौँ सर हामी, र बाँकी अरू सिभिल दाजुभाइहरू थियो सर।
भनेपछि तपाईँलाई जसरी तपाईँले अहिले भन्नुभयो 48,000 रुपियाँ दिने देखियो भन्दा तपाईँ त्यो 48,000मा खुसी हुनुहुन्छ त?
खुसी छैनौँ सर, हामी खुसी छैनौँ सर। अब त्यही भएर यो जति पनि यो त्रिनेत्र कन्सल्टेन्सीका यो जुन दलेहरू दलालहरू हुनुहुन्छ उहाँलाई चाहिँ यहाँ झिकाएर सर हामीले चाहिँ हाम्रो पाउने रकम सर हामीले चाहिँ उहाँबाट चाहिँ हामी पाए हुन्थ्यो भनेर अब हजुरहरूलाई सर, अब हजुरहरूलाई हामीले चाहिँ रिक्वेस्ट गरिरहेछौँ सर। अब।
ठिक छ, हजुरको परिचय दिनु।
सर मेरो नाम सुरेन्द्र भाट, कलङ्कीबाट।
हजुर हजुर, तपाईँ पनि आज त्यही कन्सल्टेन्सीबाट ठगिएको हुनुहुन्छ जुन त्रिनेत्र कन्सल्टेन्सीबाट। तपाईँको दिनचर्या कस्तो रह्यो एकचोटि बताइदिनुहोस् न, दुबईमा जहाँ तपाईँ भिजिटमा जानुभएको थियो।
हजुर सर, हामी सँगसँगै गएको। यहाँबाट चाहिँ हाम्रो चाहिँ यहाँको लोकल हाम्रो नेपाली एजेन्ट चाहिँ अर्जुन खड्का भन्ने हुनुहुन्छ सर। उहाँको चाहिँ सामाजिक सञ्जालमा चाहिँ अर्जुन खड्का, उहाँको वास्तविक नाम चाहिँ भीमबहादुर खड्का रहेको छ सर। उहाँले चाहिँ 1 लाख सेलरी हुन्छ, 1 लाख बेसिक सेलरी हुन्छ, टोटल लागत चाहिँ 8 लाख हुन्छ।
कहीँ कतै आफन्त त होइन?
आफन्त होइन सर, आफन्त होइन। पहिलेदेखि उहाँको ठुलोबाउ चाहिँ महावीर खड्का भन्ने हाम्रो नेपाल आर्मीको चाहिँ विगतका केही वर्ष अगाडिदेखि नै रासन खुवाइरहेको नाताले नि उहाँ चाहिँ अलि नजिक पर्नु गएको भएर 1 लाखको प्रलोभन देखाएर बेसिक 1 लाख भनेर आर्म्स गार्डमा गइरहेको थियो, भइरहेको थियो पनि, तर चाहिँ त्यो कन्सल्टेन्टमा भएको थिएन सर। हामी यहाँ गइसकेपछि खान बस्न फ्री, अनि तपाईँको चाहिँ अनि त्यसपछि ड्युटी जोइन भइसकेपछि तपाईँको खानु बस्नु छ, 1 लाख रुपियाँ मासिक बुझ्नु पाउँछ भनेर हामीलाई त्यस्तो प्रलोभनमा लिएर हामीलाई लिएर जानुभयो। त्यहाँ गइसकेपछि त्यहाँको ओनर त्रिनेत्र कन्सल्टेन्ट हाम्रो चाहिँ त्यो बर्दुबई भन्ने ठाउँमा छ अफिस सर। त्यहाँ गइसकेपछि त्यहाँको ओनर चाहिँ कमलराज उपाध्यायले चाहिँ केही दिन चाहिँ 1 महिनासम्म चाहिँ खान बस्न चाहिँ पाइयो। त्यसपछि चाहिँ हाम्रो 8वटा बेडरुममा बेड स्पेस 8वटामा चाहिँ हामीले चाहिँ 118जना चाहिँ हामी 4वटा बेडरुममा बस्नुपर्ने अवस्था आयो सर। 4वटा बेडरुममा बस्दा बस्दै नि हिजोको हामी आउने दिनमा चाहिँ 3टा बेडरुममा झऱ्यो सर। 3टा बेडरुममा बस्दाखेरि हामी चाहिँ 64जना 3टा बेडरुममा बस्दाखेरि हाम्रो झोलाहरू एउटा सानो ह्यान्डब्याग नि कहाँ राख्ने, अनि चाहिँ
जहाँ दुबईको नियमअनुसार एउटा बेडमा धेरै भनेको 6 जना नभए 4 जना, मतलब एउटा बेडरुममा
एउटा बेडरुममा 6जना धेरैमा, नभए 4जना बस्नुपर्ने, हामी 25जनासम्म बस्यौँ सर।
नभए 4 जना।
25जना बस्दाखेरि हामीले चाहिँ पिउने पानी हामीले वासरुमको हामीले चाहिँ पिउने पानीको हामीले त्यसरी नै पानी पिएर नै बस्यौँ सर। एकजना हाम्रो चाहिँ नाम नखुलाउनु भन्नुभएको थियो हाम्रो एउटा श्रीराम नाना भाट दाइले, तपाईँहरू अनि हाम्रो सामाजिक अभियन्ता प्लस चाहिँ मन्त्रीज्यूहरू कता कता हाम्रो एनआरएन उताको हाम्रो सहयोगीहरूलाई चाहिँ भनेर हाम्रो नाम मेरो नाम नखुलाउनु भनेर हामीलाई चाहिँ 8 दिनमा हिजो 8वटा जार पानी र केही चाहिँ नगद
हामीहरूले तपाईँहरूको अस्ति एउटा भिडियो पनि हेरेका थियौँ। त्यो भिडियोमा के देखिएको थियो भन्दाखेरि हामीले दसैँ पछाडि बल्ल एउटा चाहिँ राम्रो खाना पायौँ भन्ने त्यो भिडियो थियो। त्यसको दृश्य के थियो बताइदिनुहोस् न।
दसैँ पछाडिको राम्रो खाना भनेको सर एकजना चाहिँ हाम्रो त्यहीँ दुबईमै अवस्थित चाहिँ एउटा चाहिँ हाम्रो नेपाल
हामी नेपालीको टिमले।
हामी नेपालीको एउटा अभियन्ता आउनुभएको थियो, नाम नखुलाउने भन्नुभएको छ उहाँ सरले। उहाँ आइसकेपछि उहाँले चाहिँ चिकन बिरयानी प्लस चाहिँ तरकारीहरू नि राम्रो राम्रो फ्रेस, अनि चाहिँ पिउने पानीको जारको व्यवस्था र केही एमाउन्ट चाहिँ ल तपाईँहरूलाई चाहिँ समस्या परेको बेलामा चाहिँ युज गर्नुहोला, अनि त्यसपछि नै नेक्स्ट नि हामीलाई फोन गर्नु होला भनेर उहाँले दिनुभएको थियो। अनि साथीहरू दसैँभन्दा अगाडिको नि मलाई चाहिँ 2 महिना भयो सर, ठ्याक्कै 4 महिना 6 महिना ओभरस्टे 9 महिना 10 महिना परेको साथीहरू नि छन् सर त्यहाँ। अनि चाहिँ त्यो साथीहरूलाई चाहिँ हामीले दसैँ नेपालबाट छोडेर आएको 1 लाखको प्रलोभनमा आज दसैँ मनायो भनेर साथीहरूले भन्नुभएको थियो सर। हामी दसैँ यहाँ मनाएर गएको 2 महिना भयो। अनि त्यसमा चाहिँ के भयो सर,
तपाईँ अब ओभर स्टेमा पर्नुभएको भएन,
म परेन सर, म 2 महिना, मेरो 3 महिनाको अझै 1 महिना भिसा बाँकी थियो सर।
तपाईँको रकम कति लागेको थियो?
मेरो 2,70,000 मैले यहाँ क्यास दिएर गएको सर। टोटल चाहिँ मैले घरबाट मगाउँदा साथीबाट माग्दाखेरि लगभग लगभग 3-3.5 लाख भइसकेको छ सर खर्च हाम्रो।
अनि अब तपाईँले चाहिँ जुन त्यो त्रिनेत्र कन्सल्टेन्सीको मालिकसँग कुन सम्झौतामा नेपाल आउनुभयो, के कति रकम फिर्ता दिने कुरो भयो, कस्तो सम्झौता भयो?
हाम्रो चाहिँ हामीले खाना पिउनु बस्नु भनेको लगभग लगभग 15-20 दिन जति चाहिँ हामी भोकै बस्यौँ होला सर। साथी साथी चाहिँ मिलेर बस्यौँ, ब्यागहरू राखेर हामी चाहिँ बाहिर स्पेसहरूमा नि सुतियो सर। उसले लिने बेला चाहिँ के भयो त, 35 दिराम चाहिँ दिनको दैनिकी काट्यो हाम्रो, जति दिन बसेको छ इन्टु त्यति 35 दिरामको दरले काट्यो। अनि चाहिँ हामीले खाना खायोस् नखाओस् उसले त्यति काट्यो। दिनमा 10 रुपियाँ गरेर 45को दरले चाहिँ उसले काटेर मैले 270मा चाहिँ 1,16,000 पाउने, त्यो पनि चाहिँ 1,16,000मा फेब्रुअरी मार्च 14 तारिकको लागि पाउने भनेर चाहिँ सम्झौता भएर फिङ्गर जबरजस्ती फिङ्गर प्रिन्ट लगायो।
तपाईँको सम्झौता 1,16,000मा गरिएको छ।
हजुर
जहाँ दुबई जस्तो ठाउँमा 200देखि 250मा खाना पुग्छ, तपाईँहरूलाई लगभग 1000देखि 1200को एभरेजमा लगाइएको छ।
हजुर सर। अनि त्यसमा सर अब त्यो के अरे श्रीराम राणाभाट हाम्रो एकजना दाई हुनुहुन्छ सर, हामीभन्दा अलिकति एज सिनियर हुनुहुन्छ। उहाँले हामीलाई सबैलाई ह्यान्डलिङ गरेर राख्नुभएको थियो। लक्का त हामी सामाजिक अभियन्तालाई भनेर हुन्छ कि, हाम्रो चाहिँ पर्यटन मन्त्रीज्यूलाई भनेर हुन्छ कि, हाम्रो परराष्ट्र मन्त्रीज्यूलाई भनेर हुन्छ कि, अथवा चाहिँ हाम्रो यहाँ दुबईमा अवस्थित चाहिँ हाम्रो चाहिँ सामाजिक अभियन्ता सरहरूलाई भनेर हुन्छ, म जसरी भयो भने म लास्टमा आउँछु भन्ने कुरो गर्नुभयो। तर चाहिँ उहाँ चाहिँ त्यहाँको त्रिनेत्र कन्सल्टेन्टको हाम्रो चाहिँ ओनरले चाहिँ कहिले मार्ने धम्की, कहिले गुन्डा लगाएर आउने, 10 जना पठाउँछु, अनि कहिले चाहिँ हाम्रै साथीहरूलाई चाहिँ 2-3 जना चाहिँ सायद त्यो भिडियो हजुर सामु आइपुग्यो होला, 2-3 जनालाई पिटेर रक्तम्य बनाएर त्यो जस्तो ठाउँमा त हामीले नि त्यहाँ अहिले पछाडि गइसकेपछि बुलेट मनी पाउँछ अरे भन्ने नि सुने हामीले।
हो,
अहिले यो चाहिँ हामीलाई पछाडि थाहा भयो। त्यो साथीले नि के भयो,
ब्लड मनी भनेको सबैभन्दा डेन्जर मनी हो र उनीहरूलाई त्यो त त्रिनेत्र कन्सल्टेन्सीमा ठुलो दुर्घटना हुनसक्छ।
सबैभन्दा डेन्जर मनी रहेछ सर। त्यो चाहिँ हामीसित भिडियो पनि छ सर, हजुरसित सायद आइसक्यो होला, तर चाहिँ हामीसित पनि छ। त्यो साथीले चाहिँ बेहोस अवस्थामा चाहिँ अनसक्रिय अवस्थामा चाहिँ मलाई चाहिँ होसै छैन, मलाई केही पनि गरेको छैन भनेर हामी देख्ने बित्तिकै भाग्ने कुरो भयो सर। त्यो पिटेर त्यो भित्रै राखेर नि हामी गइसकेपछि हामी सबै
एउटा त्यो माओवादी कालमा जुन मान्छेलाई त्रास देखाइएको थियो, जतिखेर चाहिँ मान्छेले त्योभन्दा पनि डेन्जर देखाइएको अवस्था दुबईमा देखियो।
हजुर सर त्यस्तो त्रास भएर त्यो चाहिँ एकदमै होपलेस भएर त्यसले भन्न सकेन सर। त्यसपछि नि योभन्दा पहिले नै एकजना लामा भाइ यहाँ चाहिँ बुटोलको मान्छे पिटाइ खाएर आइसकेका मान्छे यहीँ नेपालमा छ सर, दुईजना त्यहाँ छ। अर्को चाहिँ एकजना चाहिँ हाम्रो सर नमराज खड्का भन्ने एउटा भाइ छ सर, त्यो ओभरस्टे परेको 1 महिना भइसकेको छ सर। त्यो मान्छेलाई तँलाई चाहिँ 2 वर्षसम्म यहीँ सडाइदिन्छु भनेर धम्कीसहित हिजो हाम्रै अगाडि धम्कीसहित गइसकेको छ सर। तर चाहिँ हिजो अरू चाहिँ हाम्रो 8 जनाको PCR भएछ सर। 8 जना मध्येमा चाहिँ श्रीराम राणाभाट, तपाईँको चाहिँ एउटा चाहिँ त्यो पुलिस केसमा परेको चाहिँ एउटा
सचिन पुरी,
सचिन पुरी, अनि चाहिँ तपाईँको चाहिँ हरेन्द्र राई अनि नमराज खड्का भन्ने चाहिँ तिमीहरू चाहिँ लास्टमा जान्छौ भन्ने कुरो भएछ सर।
हरेन्द्र राई।
त्यही पनि चाहिँ अब हामी त जसरी तसरी हामी नेपालमा आइपुग्यौँ, कसरी हुन्छ हाम्रो चाहिँ अब नेपालमा बसोबास अवस्थित हाम्रो तपाईँ मिडियाकर्मी सरहरू, सामाजिक अभियन्ता ज्ञानेन्द्र सरसम्म नि पुगाइदिनु पऱ्यो। प्लस चाहिँ हाम्रो चाहिँ
हाम्रो ज्ञानेन्द्र शाहीज्यूलाई के भन्न चाहनुहुन्छ?
मन्त्रीज्यू
आज तपाईँहरूलाई चाहिँ त्यही हाम्रो नेपाल हामी नेपालीको टिमले यति धेरै उद्धार पनि गरेको रहेछ, तपाईँहरूलाई केही रकम र केही खानेकुरो, र ज्ञानेन्द्र शाहीज्यूलाई के भन्न चाहनुहुन्छ?
एकदमै सर, एकदमै हामीले हाम्रो दसैँ मनाइदिनु भयो हाम्रो ज्ञानेन्द्र शाहीजीकै टिमले चाहिँ त्यहाँ शङ्कर शाहीजी एकजना शङ्कर सर नि जानुभएको थियो हामी कहाँ।
अब यहाँ आइसकेपछि उहाँसँग चाहिँ के पहल माग्नुहुन्छ?
हामीले चाहिँ कसरी हुन्छ सकुशल सबै मान्छे हाम्रो चाहिँ जुन पनि पीडित छ त्यहाँ त्यो मान्छेलाई सकुशल यहाँ उद्धार गरी पाउँ र अहिलेसम्म हामी कुनै मान्छेले के छ सर, कुनै घरमा चाहिँ 2-4 लाख रुपियाँ राखेर चाहिँ बस्या हुँदैन। हामी चाहिँ अहिले एउटा सामान्य परिवारको मान्छे हो। अनि हाम्रो अहिलेसम्म कति लागत लगाएको छ, सकेसम्म हाम्रो त्यो यातना जति हामीले पाएको छौँ त्यो यातना चाहिँ त्यो चाहिँ हाम्रो एजेन्टहरूलाई चाहिँ त्यो यातना पाओस्, प्लस चाहिँ हाम्रो रकम चाहिँ फिर्ता र अनि सकुशल हाम्रो साथीभाइहरूले चाहिँ नेपालमा ल्याएर
तपाईहरूले जुन पीडा यातना भोग्नुभयो त्यो कष्ट उनीहरूले पनि पाउनुपर्छ, उनीहरूले पनि त्यसको अनुभव गरून् भन्ने तपाईँको मनासो आइरह्यो।
पाउनु पर्यो भन्ने हाम्रो माग अनुभव गरौँ। र त्यो अनुभवमा चाहिँ तिनीहरूले हामीले 60 दिनसम्म त्यो अनुभव भोगेका छौँ भने तिनीहरूले 3 दिन मात्रै भोगाइदिए हुन्छ। तिनीहरूले 60 दिनमा चाहिँ हामीले उनीहरूलाई चाहिँ 6 दिन मात्रै भोगाइदिनुहुन्छ, त्यति मात्रै मागेको छ।
हजुरको परिचय पाउँ।
हजुर।
हजुर नमस्ते, मेरो नाम चाहिँ नेत्रबहादुर राणा मगर, मेरो घर चाहिँ भोजपुर हो।
हजुर, हजुर पनि दुबई त्रिनेत्र कन्सल्टेन्सीमा चाहिँ भिजिटमा पुगेर आज नेपाल फर्किसक्नु भएको अवस्था छ।
हजुर सर।
ती दिनहरू कस्ता रहे एकचोटि बताइदिनुहोस् न।
दिनहरू सर सुरु सुरुमा जाँदा त अब सुरुमा जाँदाखेरि अब के अरे राजन ठकुरी सर भन्ने हुनुहुन्थ्यो, उहाँको थ्रोमा गइयो। अब त्यस्तै अब 1 लाख प्रब्लममा चाहिँ अब हप्ता दिनमै जागिर हुन्छ भनेर चाहिँ यहाँबाट चाहिँ हप्ता दिनमै जागिर लगाउँछु भनेर चाहिँ यहाँबाट गइयो सर। उहाँ गएको उसमा गयो, उहाँ जाँदाखेरि अब जाँदा जाँदै अब त्यहाँको मान्छेहरू 2 महिना 3 महिना भएको मान्छेहरू देखियो। अब त्यस्तो हुँदा हुँदा सर अनि जागिर पनि हुन सकेन। अनि त्यसपछि अब त्यहाँ अब बसाइ चाहिँ अब कहिले सर खाना नहुने, खाना खान पनि मजाले नपाउने, टाइममा नहुने, अब खाना पकाउने मान्छेले कहिले 1 बजे पकाइदिने, रातिको 12-1 बजे खाना दिने, त्यस्तै। अनि कोठा अब कोठाहरूको पनि अब राम्रो व्यवस्था थिएन, कहिले के अरे वासरुमको पानी खानुपर्ने, त्यस्तो समस्या थियो।
तपाईँ चाहिँ को द्वारा नेपालमा चाहिँ को द्वारा जानुभएको थियो?
म नेपाल सर, म वहीँ त्यही त्रिनेत्र कन्सल्टेन्सीकै मान्छेसँग गएको सर।
डाइरेक्ट
तपाईँसँग सम्पर्क भएको व्यक्ति त थियो होला नि, को व्यक्ति छ सबैभन्दा पहिला तपाईँको कुन व्यक्ति
सम्पर्क म त्रिनेत्रको दिनेश राई भन्ने वहीँ त्रिनेत्रको हुनुहुन्थ्यो,
को उहाँ पनि भोजपुरकै हुनुहुन्छ?
भोजपुरको हुनुहुन्थ्यो। उहाँ दाइ चाहिँ
तपाईँको आफन्त हुन् या के?
आफन्त गाउँको हो। उहाँ दाइ चाहिँ वहीँ त्यही त्रिनेत्रमै
तिनीहरूकै कर्मचारी
कर्मचारी प्लस इन्टरभ्यू दिएर चाहिँ बस्नुभएको रहेछ आर्म्सको। उहाँ चाहिँ पास हुनुभएको मान्छे। अनि
जुन तपाईँको दाई भन्नुभयो नि दिनेश राई, तपाईँलाई बोलाउने मान्छे, उहाँलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
उहाँले तपाईँलाई के भनेर बोलाउनु भयो? अब तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने दाइलाई अब म जस अब हामी यति दुःख पाइयो दाइ, यो जस दुःख अब भएको छ, दाइ पनि म सँगै आउँछु, म पनि पीडितै हो भन्नुभएको छ उहाँ पनि सँगै होइन।
भनेपछि तपाईँभन्दा अगाडि उहाँ जानुभएको थियो
उहाँ हजुर हजुर
अनि उहाँले चाहिँ काम लगाइदिन्छ, यस्तो खालको राम्रो कन्सल्टेन्सी रहेछ, यति लाखसम्म सेलेरी हुने रहेछ भनेर तपाईँलाई पनि उहाँले आश्वासन देखाउनु भयो। तपाईँ पनि उहाँको लैलैमा जानुभयो।
हो सर।
कति पैसा तिर्नु भएको थियो?
मैले यहाँबाट सर 2,20,000 तिरेर गएको सर।
अब तपाईँको लेनदेन केही छ कि छैन? के कुरा भयो लेनदेनमा चाहिँ के कुरा?
लेनदेन सर अब 2.20मा सर अब 3.5 महिना भएको छ। अब घर जानु पऱ्यो सर, अब काम नभएपछि घर जानु पऱ्यो। घर जानुको लागि पनि सर अब जबरजस्ती अब छाप नहानी चाहिँ घर आउनु नपाउने सर। अनि जबरजस्ती अब छाप हान्नुपर्ने सर। अनि त्यसपछि दिनको 35 रुपियाँले काट्ने, अब कता एयरपोर्ट सेटिङ या यो भन्ने सर। अनि त्यही पनि 33,000 छ भनेर चाहिँ मैले ल्याएको थिएँ भनेर।
भनेपछि तपाईँहरूलाई नेपालबाट एयरपोर्ट सेटिङ गरेर लगेको रहेछ भन्ने आज आएर खुलो होइन?
हजुर, एयरपोर्ट सेटिङ
72,000 राखेको छ सर एयरपोर्ट सेटिङ।
एकजनाको 72,000 airport setting,
हजुर sir, airport setting एकजनाको 72 राख्नुभएको छ सर। 72,000मा टिकट भिसा सहित एयरपोर्ट सेटिङ भन्नुभएको छ। एयरपोर्ट सेटिङमा हामीले उताबाट बुझ्दाखेरि नि सर एयरपोर्ट सेटिङ छैन भन्नुभएको छ सर।
जबकि नेपालबाट दुबईमा भिजिट लिगली छ, इलिगल पनि छैन,
के अरे टिकट? हजुर सर, हजुर सर,
छैन सर।
जहाँ सेटिङै गर्नु पर्दैन, तर पनि तपाईँहरूलाई सेटिङ गरेर ल्याइएको छ भनेर भनिएको छ।
हजुर हजुर
सेटिङ भिजाको
भनेपछि यो हिसाबले नेपालमा रहेको हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि सेटिङमा चलेको छ भन्ने यहाँबाट बुझियो होइन त?
हो सर,
तपाईँलाई केही रकम दिन्छु भनेको छ कि छैन?
छ सर, मलाई 32,000 छ रिटर्नमा 32,000
तपाईँको रिटर्न 2,20,000मा 32,000 आउने आश्वासन दिएर तपाईँलाई पठाइएको छ।
आश्वासन दिएर। हो सर,
तपाईँ 32,000मा मान्ने कि नमान्ने, अथवा भोलिको दिन तपाईँले कस्ता खालका कदमहरू चाल्नुहुनेछ?
म मान्दिनँ सर, मान्दिनँ सर। अब 32,000 कहाँ त्यो 3 महिना बसेको उसमा दिनको 35 रुपियाँ त्यत्तिकै काटिरहेछ, न खाना मिठो न हर के अरे बसाइ नराम्रो छ त्यति
अनि तपाईँ अहिले मान्दिनँ भन्नुहुन्छ, अनि फेरि अघि त्यहाँ चाहिँ किन चाहिँ ल्याप्चे लाएर आउनुभयो त?
सर। अब त्यहाँ ल्याप्चे नलाई चाहिँ नेपाल फर्किनै नपाउने भएर त सर बाध्यताले ल्याप्चे लाएर ल्याप्चे नलाई यहाँ हजुर पासपोर्टै नदिने
ए भनेपछि तपाईँहरूले त्यहाँनिर ल्याप्चे नलाइकन उसले भने बमोजिम नगरिकन, उसले भने जति रकम नमागिकन तपाईँहरूको पासपोर्ट चाहिँ उसले खोसेर राखेको अवस्था थियो।
खोसेर हो सर। अब पासपोर्ट नदिने, ल्याप्चे नहानिकन पासपोर्टै नदिने भनेपछि सर बाध्य
त्यो पासपोर्ट चाहिँ तपाईँहरूले के को लागि दिनुभएको?
हामी त जागिरको लागि
जागिर खानलाई भनेर अफिसमा चाहिँ हामीले स्क्यानिङ गर्छु, हामीले पासपोर्ट अनि डकुमेन्ट
कहिले दिनुभएको पासपोर्ट?
हामीले सुरु दिने
सुरुमा जाने बित्तिकै हामीले पासपोर्ट त्यहाँ दिएको सर, भिजिटमा गएको।
तपाईँ भिजिटमा जानुभएको मान्छे तपाईँले जाने बित्तिकै पासपोर्ट अर्कोलाई बुझाइदिनु भयो।
हजुर सर, जागिरको प्रलोभन देखाएर
$1 लाख।
विदेशमा पासपोर्ट आफूलाई चाहिन्छ भन्ने कुरो तपाईँहरूलाई थाहा थिएन
उहाँले उसले जागिरको प्रलोभन सर, जागिर 1 लाख महिनामा थप्न पाइन्छ भनेर हामी निजले हुन्छ भन्ने हिसाबले चाहिँ हामी सहमतिमा
काम चाहिँ 100% हुन्छ भनेर त्यहाँ त्यो भन्नुभएको थियो, त्यही भएर हामीले
भनेपछि लालचमा तपाईँहरू फस्नुभयो, लालचले गर्दाखेरि तपाईँहरू फस्नुभयो।
पासपोर्ट दियौँ सर। त्यो चाहिँ लास्टमा आउने बेला चाहिँ 15 जनासम्म चाहिँ उसले चाहिँ बाउन्सर जस्तो त्यहाँको गुन्डाहरू स्थानीय पब्लिकलाई ल्याएर एडी पुलिस भनेर नि हामीलाई चाहिँ धम्काउनु थर्काउनु नै आयो सर। तर चाहिँ हामीले क्याम्पमा छिर्न दिएनौँ।
भनेपछि त्यो त्यहीँको स्थानीयलाई ल्याउनुको कारण के रहेछ? त्यो कन्सल्टेन्सीमा चाहिँ त्यहाँको अरबीको पनि पार्टनर रहेछ र त्यो हिसाबले त्यो भएको हो।
अरबीको पार्टनर हाम्रो चाहिँ एमबिसीको लेडिज एकजना के थापा हुनुहुन्थ्यो अरे,
ए मिस निर्मला थापा।
निर्मला थापाजीलाई नै हामीले श्रीराम दाईबाट फोन गर्न लगायौँ। त्यहाँको हाम्रो सामाजिक अभियन्ता हाम्रो सरहरूलाई नि फोन गर्न लगायौँ, ल यस्तो यस्तो छ बिचल्ली, अनि चाहिँ यस्तो केटाहरू गुन्डागर्दी गरेर ल्याउने, अरबीहरू लिएर आउने, नक्कली पुलिस बनाएर ल्याउने, अनि चाहिँ अहिले चाहिँ यिनीहरूको चाहिँ उद्धार हुनु पर्यो भन्दाखेरि चाहिँ त्यो हाम्रो निर्मला थापा हाम्रो एमबिसीको म्यामले के भन्नुभयो भने तपाईँ चाहिँ तपाईँको गल्ती, भिजिटमा किन आएको, फोन राख भनेर उहाँले हामीलाई त्यो उहाँबाट नै हामीलाई धम्की आएको छ सर।
ठिक छ।
भनेपछि दूतावासबाट तपाईँहरूले जुन स्वाभाविक प्रतिक्रिया पाउनुपर्ने थियो,
हाम्रो गल्ती भयो, त्यो हाम्रो गल्ती भयो, भिजिटमा गयौँ भनेर हामीले चाहिँ रिक्वेस्ट गरिरहेको छौँ।
एउटा नेपाली नागरिक आफ्नो देश छोडेर प्रवासमा गयो, विदेशमा गयो होइन।
हजुर, त्योभन्दा पनि चाहिँ तपाईँ भिजिटमा किन आउनुभयो भन्ने कुरो भयो,
विदेशमा जाँदाखेरि उसलाई अलपत्र पर्दाखेरि तपाईँले गुनासो गर्दाखेरि एउटा अभिभावकको रूपमा मानेर दूतावासमा गुनासो गर्दाखेरि तपाईँले जुन अभिभावकत्व पाउनु पर्ने थियो त्यो चाहिँ स्वाभाविक रूपमा तपाईँले पाउनु भएन।
उहाँबाट नै हामीलाई धम्की आयो सर। हामीले त्यो पनि पाएनौँ सर।
उल्टो पीडकको पक्षमा चाहिँ उहाँले वकालत गरेको देखियो।
एउटा चाहिँ थोरै चाहिँ हामीले चाहिँ 8 लाखको हामी चाहिँ टोटल चाहिँ 8 लाख तिर्ने भनेर 1 लाखको तलब खाने भनेर 270 220 तिरेर हामीले त्यो एमाउन्ट लिएर गयौँ सर। 1 लाख रुपियाँ मासिक हुन्छ भनेर एउटा प्रलोभनमा एउटा चाहिँ हाम्रो गल्ती त हामी भिजिटमा जानु नै गल्ती भयो, तर चाहिँ त्यहाँ वर्किङमा लाग्नु भनेर हामी जानु त्यो हाम्रो गल्ती भयो।
होइन, ठिक छ। हामीहरू तपाईँहरूले अहिले आफूले स्वीकारिराख्नु भएको छ, जबकि नेपाल सरकारले जहाँ राजदूतावास राखिन्छ त्यहाँ किन राखिन्छ, के को लागि राखिन्छ भन्दाखेरि आम नेपाली जनता कहीँ कतै ठगिने, कहीँ कतै एउटा चाहिँ अप्ठ्यारोमा परेको अवस्थामा त्यसले उद्धार गर्नको लागि राखेको होइन त?
चाहिँ हाम्रो गल्ती भइसक्यो चाहिँ उद्धार गर्नुको लागि हो, हामीले त्यो पनि पाएनौँ सर। एडी पुलिस कहाँ रिपोर्ट नि गयो सर, एडी पुलिसले नि के भयो कोर्टमा पुगिसक्यो भन्ने कुरो भयो।
तपाईँ नेपाल सरकारलाई त्यस्तो एम्बेसीलाई के भन्न चाहनुहुन्छ? नेपाल सरकारलाई तपाईँ के भन्नुहुन्छ?
नेपाल सरकारलाई हामीले चाहिँ दुबईमा जुन एमबिसी रहेछ, हाम्रो चाहिँ एउटा म्याम निर्मला थापा भन्ने म्याम होइसिन्थ्यो, उहाँलाई चाहिँ कसरी हुन्छ, उहाँको के सेटिङ हुनुपर्छ हाम्रो चाहिँ कोमलराज अर्यालसँग। हाम्रो एउटा चाहिँ कमर्सियल मिटिङ भन्ने कुरो भएको थियो, हामीले फोन गर्दाखेरि कमलसित मेरो कमर्सियल मिटिङ छ भन्ने कुरो गर्नुभएको थियो उहाँले। अनि उहाँलाई चाहिँ हामीले भन्दाखेरि भिजिटमा किन आएको भनेर फोन काटेको हामीसित रेकर्ड पनि छ सर। त्यो अहिले चाहिँ श्रीराम दाईसित छ, त्यो श्रीराम दाईबाट अहिले तुरुन्तै नै मगाउन सकिन्छ। अहिले चाहिँ त्यो एयरपोर्ट के अरे तपाईँ चाहिँ भिजिटमा किन आएको, तपाईँको गल्ती हो भनेर अनि चाहिँ फोन काट्नुभयो। फोन काटिसकेपछि फेरि हामीले फोन कल ब्याक गर्दाखेरि फोनै रिसिभ नहुने। उहाँको त सेटिङ राम्रो सेटिङ रहेछ सर।
हजुर, हजुरको परिचय दिनु।
नमस्कार सर, मेरो नाम यादव चौधरी हो सर, मेरो घर चाहिँ चितवन हो। हामी 2 महिना, लगभग 2 महिना अगाडि दुबई गएको भिजिट भिसामा। हामीले लाने चाहिँ अर्जुन खड्का, उसको घर चाहिँ दाङ घोराई हो सर। हामी चाहिँ 2,60,000 तिरेर गएको, 2 महिना लगभग बस्यो। हामी त्यहाँ गएपछि हामीभन्दा अगाडि 3-4 महिना बसेको ओभरस्टे भइसकेको मान्छेहरू पनि थियो होइन। अनि एक हप्तामा हामी घर फर्किन खोजेको, एक हप्तामा घर फर्किन खोजेको छ। तिनीहरूले चाहिँ के भन्यो, एक हप्ता मात्र बस, एक हप्ता बसेपछि सबै पैसा रिटर्न गरिदिन्छु, काम हुन्छ एक हप्तापछि। अनि फेरि एक हप्ता बस्यो, फेरि एक हप्ता फेरि हामी गयो, फेरि एक हप्तापछि फेरि गयो सर। अनि त्यसपछि फेरि एक हप्ता अझ बस, त्यस्तो गर्दा गर्दा लगभग हामी लगभग 2 महिना बस्न पुगेछ त्यहाँ। 2 महिना बस्दा पुगेपछि हामी काम 100% हुँदैन हामी पहिल्यैदेखि थाहा थियो होइन, तैपनि हामी आसमा बस्यो 2 महिनासम्म। अनि त्यसपछि हामी घर आउने प्लानै गरेछ त्यसपछि होइन। अनि त्यसपछि हामी अब अस्ति नै पनि पिसिआर गरिसकेको थियो, हामी पिसिआर गरेको। त्यसपछि हामी जुन अब त्यो ल्याप्चे कुरा छ नि सर, ल्याप्चे कुरा हामीले हानेको थिएन सुरुमा, नहानेपछि हाम्रो अस्ति नै पिसिआर गरेको त्यो पनि त्यतिकै क्यान्सल भयो सर। त्यो बाध्यताले हामी ल्याप्चे हान्नै पर्ने स्थिति आएर हामी हानेर आएको सर। अब अस्ति चाहिँ अब के कुरा भन्दाखेरि हाम्रो जुन अब त्यो त्यहाँ हामी पीडित भएको थियौँ, अनि एमबिसीसँग कुरा गर्दाखेरि हाम्रो कुरै नसुन्ने सर एमबिसीले। मेन कुरा एमबिसीको अरू कन्ट्रीको सर 12 घन्टामा 24 घन्टामा उनीहरूको आफ्नो मान्छे उद्धार गर्छ भने हाम्रो एमबिसी कुनै कामै छैन सर।
हो हो, फिलिपिन होस् अथवा श्रीलङ्का होस् अथवा इन्डिया होस्, हाम्रो एम्बेसी भनेको मात्र एउटा मतलब जो पीडक पीडितलाई होइन, पीडकको रक्षा गर्न बनाइएको एउटा एम्बेसी जस्तो भएको छ होइन नेपाली राजदूतावास भनेको।
हाम्रो हजुर एउटा हजुर सर, त्यही हो सर। एमबिसी भनेको हाम्रो कुनै पनि त्यो नै छैन सर, त्यो आफ्नो खल्ती मात्र भन्ने हो, एमबिसीको काम हो, दुबईको एमबिसीको काम सर। अनि त्यसपछि हामी पीडित हो होइन, पीडक हाम्रो जुन हाम्रो कन्स्टिट्युन्सीको दलाल छ नि त्यो के अरे कमलराज उपाध्याय, एमबिसी जहिले पनि उसँग मात्र मिटिङ गर्ने, हाम्रो कुनै पनि अब पीडितको मान्छे एउटा पनि लिएर जानु पर्ने त्यहाँ मिटिङ गर्नलाई, कुनै पनि हाम्रो मान्छे त्यहाँ गएन सर उसँग।
एम्बेसीले पीडितको भन्दा पीडकको चाहिँ बढी कुरो सुन्यो, पीडितको चाहिँ जुन समस्या सुन्न चाहेन।
हजुर सर, चाहिएन सर हाम्रो
जुन जनताको चाहिँ तलब खाएर उहाँहरू बस्नु भएको छ,
जसरी तपाईँ
हजुर
जुन जनताले कर तिरेको पैसाबाट उहाँहरूले तलब बुझ्नुहुन्छ, त्यो जनतालाई चाहिँ समस्या परेको खण्डमा उहाँहरूबाट कुनै पनि सहायता पाइएन।
कुनै पनि पाएन सर, जिरो, कुनै पनि पाएन। त्यसपछि हामी अनि त्यसपछि त्यत्रो फोन गऱ्यो, त्यसपछि फलोअप भन्दा भन्दा 2-3 हप्ता बितिसक्यो, कोही पनि केही पनि रेस्पोन्ड आएन सर त्यहाँ। हाम्रो एमबिसी त्यस्तो छ त्यहाँ सर। हाम्रो
अनि तपाईँको 2 महिनाको बसाइ कस्तो रह्यो?
2 महिनाको बसाइ त एकदम गाह्रो सर। त्यहाँ चाहिँ एउटा रुममा मिनिमम त्यहाँ चाहिँ के अरे म्याक्सिमम् दुबईको रुल्स चाहिँ अब एउटा रुममा चाहिँ 4 जनाभन्दा बढी बस्न पाउँदैन। त्यस्तो रुममा चाहिँ हामी लगभग 20 जना 25 जनासम्म बस्यो सर। यस्तो गाह्रो त्यहाँ भयो होइन बस्नलाई, 20-25 एउटा सानो रुममा 20-25 जना।
कसरी बस्यो होला हामी सर? त्यहाँ अब सुत्ने त अब कुरै नगर सर, अब त्यति गफ गरेर बस्यो रातभरि हामी, अब पाले पाले पनि सुत्थ्यौँ हामी।
अब तपाईँको चाहिँ अब सबैको यहाँ ल्याप्चे लगाइएको कुरा पनि आयो, तपाईँले पनि 2,60,000 तिरेको भन्नुभयो।
हजुर हजुर सर।
अब रिटर्न पाउने अथवा पाउने नपाउने के सम्झौता भयो तपाईँहरूको?
रिटर्न जम्मा 48,000को रिटर्न सर, त्यो हामी हिजो त्यो गरेर आएको। त्यसपछि त्यो मार्च 10 तारिकभित्र दिन्छु भनेको छ, त्यो दिने नदिने अहिलेसम्म ठेगान छैन। त्यो हुन्छ कसरी हुन्छ सर, हजुरहरूको सहयोगले हाम्रो पैसा सबै रिटर्न गराइदिनुहोस् होइन। त्यसपछि ऊ त्यो दलाललाई, त्यो जुन कन्सल्टेन्सीको दलाल जुन छन् तिनीहरूलाई नेपाल ल्याएर जसरी पनि कारवाही गर्नुपर्छ सर। यदि उनीहरूलाई कारवाही गरेन भने सर तिनीहरू छाती खोलेर भोलि पनि।
किनभने तपाईँ पनि एउटा नेपालको कर्मचारी हुनुहुन्छ।
हजुर सर।
एउटा कर्मचारीलाई त आज जो भुपू कर्मचारी जो देशलाई तपाईँहरूले रक्षा गरेर चाहिँ एउटा आर्मी पुलिसमा जागिर खाएर देशलाई रक्षा गरेर फेरि पनि आफ्नो देशमा भने जस्तो नभइसके पछाडि अर्काको देशमा जानुभएको व्यक्तिलाई, एउटा कर्मचारीलाई त यिनीहरूले ठग्छन् भने आम सोझा साझा नेपालीको अवस्था कस्तो होला?
हजुर सर। हजुर सर। हजुर सर, म यही नेपाल सरकारसँग भन्न चाहन्छु सर, त्यो कन्सल्टेन्सीको त्यो तिनीहरू कन्सल्टेन्सीको सबै कर्मचारीलाई नेपाल ल्याएर तिनीहरू कार्य गर्नुपर्छ सर। यदि कारवाही भएन भने हामी जस्तो सोझा साझी नेपाली दाजुभाइहरू भोलि त्यो सधैँ ठगिरहन्छ सर। त्यो यदि उनीहरूलाई कारवाही गरेन भने त्यो ठगिरहन्छ हामी जस्तो सोझा साझी नेपालीहरूलाई सर।
अनि देशमा बेरोजगारीको अवस्था छ होइन, अत्यन्तै जटिल छ।
हजुर सर।
देशमा बेरोजगारी भइरहेको अवस्थामा अहिले पनि कयौँ मान्छेहरू भिजिट भिसामा गएर त्यहाँ काम गर्छु भनेर जाने मान्छेहरू छन् होइन।
छन् सर।
उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको अनुभवले के भन्छ उहाँहरूले?
म भन्न चाहन्छु सर यो किनकि अब भिजिट भिसामा सकेसम्म नजानु। यदि बाहिर त हामी अब नेपालको कुनै पनि नेपालमा अब कुनै जागिर पनि छैन, थाहा छ सर हामीलाई होइन। अब हामी पनि अब कुनै राम्रो दुई चार पैसा कमाइ हुन्छ, आफ्नो घर परिवार राम्रो हुन्छ भनेर दुई चार पैसा कमाइको लागि बाहिर गएको सर। सकेसम्म भिजिट भिसामा नजान भन्न चाहन्छु सर म।
म गणेशजीतिर आउन चाहेँ। तपाईँहरूले लगातार यो बिचमा जुन एउटा चाहिँ काम गर्नुभएको छ, जुन विदेशमा फँसेका साथीहरूको लागि एउटा आवाज बन्न सफल हुनुभएको छ, आज जसरी चारजना साथीहरू पनि आउनुभएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
नमस्ते। सर्वप्रथम त म मेकिङ नेपाल टिमलाई चाहिँ म स्वागत गर्दछु र आज जति पनि विदेशमा चाहिँ यो दलालहरूले चाहिँ सेटिङमा चाहिँ यो भिजिट भिसामा लगेर काम लगाइदिन्छु भन्ने प्रलोभनमा चाहिँ यो जुन नेपाली युवाहरूलाई चाहिँ दुबईमा लगिरहेको छ, उनीहरूलाई चाहिँ अब हप्ता दिनदेखि 15 दिनसम्ममा चाहिँ काम लगाइदिन्छु भनेर लगेको रहेछ, एउटा प्रलोभन देखाएर चाहिँ लगेको रहेछ। यदि उसले अब त्यो काम लाउन नसकेर चाहिँ अब काम लाउन नसकेको कारणले गर्दाखेरि चाहिँ त्यस्तो काम नपाएको हुँदाखेरि चाहिँ अब तुरुन्तै कि त नेपाल फर्काउनु पर्थ्यो होइन, त्यो हप्ता दिन 15 दिनमा होइन। उनीहरूले चाहिँ अब त्यो पैसा चाहिँ असुल्नको लागि चाहिँ अब पर व्यक्ति चाहिँ 2,20,000देखि लिएर चाहिँ अब 5 लाख 5.5 लाख तिरेर अनि काममा जोइन भइसके पछाडि चाहिँ 8 लाख तिर्छु, 8 लाख चाहिँ लिन्छु भनेर डिलिङ गरेर चाहिँ लानु भएको रहेछ उहाँले। अब उहाँहरूले चाहिँ त्यो काम नपाउँदाखेरि चाहिँ अब त्यो पैसा अब सधाउनको लागि पनि उनीहरूले चाहिँ अब 3 महिनाभन्दा ओभर 4 महिना 5 महिनासम्म चाहिँ अब उहाँहरूले चाहिँ राखेको देखियो। र आज मिति 2078 साल माघ 10 गतेको दिन चाहिँ जुन हाम्रो 4 जना साथीहरू चाहिँ यस त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ आइसक्नु भएको छ। यहाँ खुट्टा टेक्नु भनेकै उहाँहरू भाग्यमानी पनि भनौँ होइन। जुन हाम्रो चाहिँ टिमले, हाम्रो नेपाल, हामी नेपाली टिमले, दुबईमा रहेको टिमले चाहिँ उहाँहरूले पनि राम्रोसँग चाहिँ टेक केयर गरिरहनु भएको छ अहिलेसम्म। र त्यो गर्दा गर्दै पनि अब त्यहाँको दलालले त्यो त्रिनेत्र कन्सल्टेन्सीको दलालहरूले चाहिँ विभिन्न चाहिँ जुन 118 जना नेपालीलाई चाहिँ अब चाहिँ यातना दिएर राखिरहेको छ, एउटा बन्दीको उसमा कैदीको रूपमा चाहिँ एउटै रुममा चाहिँ 15-20 जना 18 जना चाहिँ राखेर चाहिँ अब चाहिँ दिनमा चाहिँ अब त्यहाँको अब 3 दिरामदेखि 5 दिरामसम्म चाहिँ जुन चाहिँ खाना चाहिँ पुग्छ भने अब दिनमा चाहिँ 35देखि 40 दिरामसम्म चाहिँ अब त्यो कुहिएको तरकारी होइन, खानपिन नराम्रो चाहिँ खुवाइरहेछ अहिले त्यो कन्सल्टेन्सीले। अब त्यसको लागि चाहिँ अब नेपाल सरकारले पनि के गर्नु पर्यो त अब?
खानेकुराबाट भए पनि पैसा असुल गरेरै छोडेको अवस्था देखिन्छ होइन त?
हजुर हजुर।
उनीहरूको मेन टार्गेट के छ भने सर, यहाँबाट लिएर जाने कुनै पनि काम साम लाउने कुनै चान्स छैन सर, चान्स कुनै पनि छैन। उनीहरूको लाने भनेको यहाँबाट अब सुरुमा भिजिट भिसामा लिएर जाने, काम लगाइदिन्छु भनेर प्रब्लम देखाएर लाने, त्यसपछि त्यहाँ लगेर त्यसपछि लगेर जुन पैसा दिएको हुन्छ नि सर, त्यो पैसा सबै उनीहरू अब के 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 कटाएर त्यसपछि घर पठाउने त्यो योजना नै त्यही हो सर।
तपाईँलाई भिजिटमा जानुभन्दा अगाडि कन्सल्टेन्सीले एउटा कागज गरेको रहेछ जुन हामीले प्राप्त गरेका छौँ। उसले के भनेको छ भने 7 दिनभित्र काम लाउन सकेन भने, 7 दिनभित्र काम लाउन सकेन भने
हजुर सर, हजुर, यो हामीसँग सबै प्रुफ छ सर।
खाना बस्नु केही पनि
मेरो सम्पूर्ण पैसा तपाईँहरूको फिर्ता गर्छु भनेर उसले लेखेको थियो।
हजुर,
त्यो यति हुँदा हुँदै पनि तपाईँहरूले किन मेरो चाहिँ यति पैसा काटियो भनेर ल्याब चाहिँ लाएर आउनुभयो? यो अवस्था कसरी आयो?
हामी त्यो भन्दा पनि हाम्रो कुरै नसुने सर, हाम्रो कुनै पनि कुरा नसुने। अब हाम्रो अब के भने सर, अब
नक्कली एडी पुलिस चाहिँ सर 10-15 जनाको उसमा बाउन्सरहरू राखेर चाहिँ एक एकजना लिएर चुन पिटेर मार्ने धम्की, यहीँ सडाउने भन्ने धम्कीले हामी कसरी हुन्छ नेपाल मात्रै आउनु पऱ्यो, बरु चाहिँ हाम्रो पैसा फसोस् भन्ने हामीले लेप चाहिँ फिङ्गर प्रिन्ट लगाएर आयो सर।
भनेपछि तपाईँहरूलाई अब यो अवस्थामा पैसाभन्दा जसरी हुन्छ ज्यान जोगाउन पर्यो।
हामीले ज्यान जोगाएर मात्रै नेपाल आउनु पऱ्यो भन्ने त्यो
अब आफूले यातना पाइरहेको छ, एउटा फिजिकली भौतिक रूपमा यातना पाइरहेको छ, त्यो आफ्नो ठाउँमा छ। मानसिक यातना पनि कति सहनु भएर असह्य भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ ल्याप्चे लाएर आएको भन्न खोज्नु भएको हो।
असह्य भएर हो सर। अनि
तपाईँहरूका अन्तिम कुनै त्यस्ता भनाइ छन् भने पनि राखिदिनुहोस्।
अन्तिम भनाइ भनेको सर, अब हामीले चाहिँ पढेर केही हाम्रो फ्यामिलीलाई राम्रो बनाऊ भन्ने हिसाबले हामीले चाहिँ दुई चार पैसा कमाउँ भनेर हामी नि चाहिँ कमाउने हैसियतले गएको सर। हाम्रो अभिभावकत्व भनेर अभिभावक भनेर चाहिँ हामीले त्रिनेत्र कन्सल्टेन्टको चाहिँ ओनर कमलराज उपाध्यायलाई भनेर हामीले चाहिँ अभिभावक भनेर हामी गएको थियौँ जुनमा सर। त्यो मान्छेले चाहिँ हामीलाई चाहिँ त्यो मान्छेले घाँस खाएर त्यो मान्छेले गर्नु सकेन, त्यसले चाहिँ दुई चार पैसाको लोभ लालच देखाएर आफूले दुई चार पैसा असुल गरेर हामीलाई त्यहाँ सडाएर सडेको तरकारी खुवाएर अनि चाहिँ तपाईँको चाहिँ 4 दिनमा 5 दिनमा चाहिँ राम्रै ब्रान्ड चाहिँ तपाईँको चाहिँ बिरयानीहरू खानु पाउने ठाउँमा हामीले चाहिँ काउलीमा झोलालेको तरकारी भात मात्रै, त्यो पनि चाहिँ कहिले दिउँसोको 3 बजे कहिले रातिको 3 बजे। त्यसपछि नि हामी चाहिँ कुनै कुनै हाम्रो बेडरुममा नि चाहिँ बाहिरबाट चाहिँ त्यही कन्सल्टेन्टकै एउटा चाहिँ दिवाकर रेग्मी भन्ने एउटा चाहिँ त्यो भात पकाउने भान्से थियो, त्यो भान्सेले चाहिँ राति 11 बजे चाबी लगाएर 1 बजे चाहिँ एडी पुलिसले ल है खोल्दै थियो भनेर चाहिँ त्यो क्याम्पसलाई भनेर चाबी खोल्न लगाएको। अनि बेला बेलामा चाहिँ लज्या भन्ने, अनि चाहिँ तपाईँको चाहिँ त्यो ओनरले चाहिँ कमलराज उपाध्यायले चाहिँ बेला बेलामा चाहिँ त्यहाँ बढी बोल्ने एउटाले चाहिँ ल खाना ठिक भएन अथवा हाम्रो काम किन भएन भन्ने बित्तिकै अथवा चाहिँ कतै रिपोर्ट आउने बित्तिकै चाहिँ ल्याएर चाहिँ अफिसमा ल्याएर रातभरि चाहिँ त्यो केटाहरूलाई चाहिँ पिट्न लगाएर अचुत अवस्थामा राखेर अनि त्यसपछि नि चाहिँ हामीले के भयो त हाम्रो अभिभावकत्व भनेको चाहिँ हाम्रो चाहिँ एमबिसी छ है भन्ने हामीले चाहिँ कन्सेप्ट गयो सर। हाम्रो चाहिँ अभिभावकत्व भनेको त्यसपछिको हाम्रो एमबिसी हो। एमबिसीबाट त्यो निर्मला थापा भन्ने म्यामलाई चाहिँ हामीले बारम्बार फोन गर्दा नि गुहार गर्दा नि उहाँले के भन्नुभयो, भिजिटमा किन आएको भने हो हाम्रो गल्ती भयो, भिजिटमा आयौँ हामी चाहिँ हामीलाई पैसा नि पर्दैन, सकुशल हाम्रो हातमा पासपोर्ट दिएर हामी चाहिँ नेपाल जानु पाऊँ भन्दाखेरि अनि त्रिनेत्र कन्सल्टेन्टको चाहिँ ओनरले चाहिँ कोमलराज उपाध्यायले ल पासपोर्ट छैन के गर्छस् कता जान्छस् भन्ने कुरा यस्ता धम्की दिएर अनि चाहिँ पिट्छौँ भन्ने सम्म नि भयो। हाम्रो क्याम्पमा जाँदाखेरि हामी क्याम्पमा चाहिँ 60-64जना हुँदाखेरि ऊ क्याम्पमा नगएर एक एकजना ल्याएर बढी बोल्ने मान्छेलाई त्यहाँ पिटाइ खाने साथीहरू नि हाम्रो दुई चारजना हामीसँग त्यो भिडियो नि हामीसँगै छ, तपाईँहरू चाहिँ सायद मार्फत आइसक्नुभयो होला।
भनेपछि गुनासो गर्दाखेरि पिटाइ खानु पर्यो।
अझै चाहिँ के हो त लास्टमा चाहिँ के हो त अभिभावक त भनेको अब लास्टमा भनेको हाम्रो एमबिसी हो, एमबिसी नै भएन। लास्टमा हामी आएर श्रीराम दाईले चाहिँ हजुरहरू सामाजिक अभियन्ता, हाम्रो मिडियाकर्मी साथीहरू, हाम्रो चाहिँ परराष्ट्र मन्त्रालय मन्त्रीज्यूहरू समक्ष बोलेर हाम्रो अभिभावक त भनेको अब कसरी हुन्छ त्यहाँबाट चाहिँ हामीलाई हुन्छ कि अथवा चाहिँ हाम्रो त्यहाँको हाम्रो चाहिँ सामाजिक अभियन्ता त्यहाँ पनि हुनुहुन्थ्यो ज्ञानेन्द्र सर जस्तै हजुरहरू जस्तै हुनुहुन्थ्यो, त्यही पनि चाहिँ अब लास्ट भनेको हाम्रो ज्ञानेन्द्र सरबाट चाहिँ हाम्रो यहाँको चाहिँ परराष्ट्र मन्त्रीज्यूसम्म नि हाम्रो यो कुरो पुगोस् र हामीले चाहिँ सकुशल लास्ट भनेको अब श्रीराम राणाबाट अनि एउटा खड्का भाइ के खड्का नवराज खड्का अनि हरेन्द्र राई तिनजना लास्टै वान्टेडमा हुनुहुन्छ सर। उनीहरूलाई चाहिँ त्यहीँ सडाउँछु त्यहीँ मार्छु भन्ने धम्की हाम्रो अगाडि छ सर। यो भिडियो सायद तपाईँ मार्फत आइसक्यो होला, फेरि पनि चाहिँ यो भिडियो हामी ल्याउन सक्छौँ।
केस कोर्टमा हालेको छ सर भनेर धम्की दिइरहेको थियो सर।
हो
त्यो श्रीराम राणाभाट नवराज
किन मिडियामा गयो भन्ने कुरो त्यो तिनजनालाई चाहिँ लास्टै धम्की छ सर। त्यो तिनजना नि नेपाल आइपुगेको छ, हाम्रो दाजुभाइ हो।
खड्कालाई चाहिँ केस कोर्टमा गएको छ भनेर उनीहरूलाई चाहिँ त्यहीँ होल्ड गरेर राखेको अवस्था छ सर। उहाँहरूले के भन्नुभएको थियो भने तपाईँहरूले गएर त्यहाँ पनि यस्तो यस्तो भन्नु होला, किनकि हामी धेरै लास्ट थ्रेडमा छौँ, जसरी भए पनि हामीलाई चाहिँ उद्धार गर्न लाउनु होला भनेर उहाँहरूले पनि कुरा राख्नु होला भन्ने कुरा गर्नुभएको थियो सर। त्यही भएर अब उहाँ लगायत बाँकी जति पनि पीडितहरू छन् सर, उहाँहरूलाई हजुरहरूले अब हजुरहरूको पहलमा सर चाँडोभन्दा चाँडो उद्धार गरियोस् भन्न चाहन्छौँ सर हामीले।
अवस्था झनै काली लाग्दो बन्दै गएको छ तपाईँहरूको बुझाइमा।
हजुर सर, हजुर, एकदम काली लाग्दो सर, किनभने उहाँ चाहिँ अब अग्रिम के सरी सर अग्र पङ्क्तिमा उभिएर कुरा गर्नुभएको थियो सर उहाँले, त्यही भएर उहाँलाई धेरै थ्रेटमा राखेको छ सर। उहाँले बारम्बार चाहिँ
जसले चाहिँ गुनासो गर्छ ऊ चाहिँ त्यो कन्सल्टेन्सीको सञ्चालकको निशानामा पर्ने, उसलाई अब भौतिक आक्रमण हुन सक्ने, मानसिक यातना हुन सक्ने, हरेक कुरो हुन सक्ने तपाईँले भन्न खोज्नु भएको हो
हजुर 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 कुनै ग्यारेन्टी छैन सर, कुनै ग्यारेन्टी छैन लाइफको, किनभने उहाँहरू चाहिँ एकदम थ्रेटमा हुनुहुन्छ। त्यही भएर हामीले चाहिँ के भन्छौँ भने उहाँलाई जसरी भए पनि सर हजुरहरूको पहलमा होस् कि अब हजुरको यो मिडियाको पहलमा सबै
होइन? उहाँको जीवन रक्षाको लागि तपाईँ चाहिँ यो माइकिङ नेपाल मार्फत नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
मैले चाहिँ सकुशल उद्धार गरियोस्, उहाँलाई केही पनि नहोस् भन्न चाहन्छु सर।
हस्, अरू कसैको अन्तिम भनाइ केही छ?
लास्टमा चाहिँ त्यो मेकिङ नेपाल मार्फत चाहिँ नेपाल सरकारलाई म के भन्न चाहन्छु भने सर, हो उद्धार अब त्यो लास्टमा अब जेनतेन चाहिँ हामी जसरी भयो भने जे जस्तो दुःख सह्यो भने हामी नेपाल आउँछौँ सर। त्यो चाहिँ हाम्रो जुन तिर्ने त यहाँ चाहिँ हाम्रो सिनामङ्गलमै रहेको हाम्रो चाहिँ केएमसी हस्पिटलको अपोजिट साइडमा रहेको चाहिँ एउटा दलिङ मेन पावर छ, दलिङ ओभरसिज छ सर।
The link overseas
यो मार्फत हामी चाहिँ त्रिनेत्र कन्सल्टेन्टमा हामी दुबई चाहिँ अर्को अफिसमा गयौँ। हाम्रो सामाजिक अभियन्ता मिडियाकर्मीसँग हामीले चाहिँ जुन गुहार माग्दै आयौँ नि त, अब चाहिँ अब यसपछिको पिँढी नहोस् र अब चाहिँ त्यो कन्सल्टेन्टलाई चाहिँ यहाँ नेपालमा नि बन्द, त्यहाँकोलाई ल्याएर हामीलाई कारवाही नगरुन्जेलसम्म अब हामी आम युवा चाहिँ हामी सामाजिक अभियन्ताको पछाडि लगाएर हामी पीडित होइन कि गुज्री
गुज्रिनु भयो, त्यो अवस्था अब आउने भावी पुस्ताले, हाम्रो भाइ भतिजाले भोग्न नपरोस्, यसको लागि सरकारलाई पनि तपाईँले सचेतना गराउन चाहनुहुन्छ।
भोग्नु नपरोस्। हजुर सर, यही मिडिया मार्फत सचेत र जानकारी दिन चाहन्छु।
हस्, धन्यवाद।